दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी। जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2082 साल असार महिना 18 गते बुधबार, तदनुसार 2 जुलाई 2025 को दैनिक राशिफल। आज पनि सदा चाहिँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र अनुसरण गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउनु सुरु गरौँ आजको शुभ बिहानीको साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज धैर्य र पराक्रममा वृद्धि हुनेछ, आँटेको कार्य सम्पादन हुनेछ, पठन पाठनमा मन लाग्नेछ, नयाँ कार्यको थालनी हुनेछ, स्वास्थ्य अनुकूल रहनेछ, बेलैमा योजना बनाएर काम थाल्दा राम्रो फाइदा हुनेछ, प्रतिस्पर्धीहरूले हार खानेछन् भने काममा मिहिनेतको फल प्राप्त हुनेछ, प्रयत्न गर्दा राम्रै अवसर जुट्नेछ, साथीभाइले पनि राम्रै सहयोग जुटाउनेछन्, पछिसम्म लाभ हुने काम प्रारम्भ हुनेछ, भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुनेछ, व्यापारमा मनज्ञ धन लाभ हुनेछ, सेवामूलक कामबाट प्रतिष्ठा पाउन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज कार्यक्षेत्रमा अनुभवको फाइदा मिल्नेछ, अरूले आफ्नो स्वार्थ पूरा गर्न उपयोग गर्लान्, सजग रहनुहोला। कीर्तिमान कार्य गर्ने अवसर जुट्नेछ, इच्छा शक्ति बढ्नुका साथै कीर्तिमानी कामको यश लिने अवसर प्राप्त हुनेछ। समय फुर्सदिलो देखिए पनि रचनात्मक कार्य गर्न सकिनेछ। पारिवारिक जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। प्रतिष्ठा, मान सम्मान आदि पाइनेछ। साथ दिनेहरू बढ्नेछन् भने प्रेम र मित्रताको बन्धन कसिलो हुन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज नोकरी वा पेसामा अधिकारी वर्गहरू कार्यबाट प्रसन्न हुनुहुनेछ। सहयोगी वर्गहरूको साथ मिल्नेछ। कार्यक्षेत्रमा नयाँ कार्य हात लाग्नेछ। बाध्यतात्मक परिस्थितिले अलमलाएर पनि समय उपलब्धिमूलक नै रहनेछ। शुभचिन्तकहरूले साथ दिने हुँदा पहिलेको चुनौती समाप्त हुनेछ। परिश्रमको फल प्राप्त हुनका साथै आय आर्जनका स्रोत बढ्नेछन्। व्यापार तथा साझेदारीमा लाभ हुनेछ, तर काममा अनुमानभन्दा बढी लगानी लाग्नेछ। अरूका लागि धन खर्च हुनेछ। आजको लाभांश सञ्चय नहुन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज विद्यार्थी वर्गहरूलाई उच्च शिक्षाको लागि नयाँ अवसर मिल्नेछ। रुचिको कार्य हात लाग्नाले मन आनन्दित रहनेछ। भाग्यको साथ मिल्नेछ। धर्म कर्ममा मन लाग्नेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। आश मारेको काम समेत सम्पादन हुनेछ। धर्म कर्म तथा परोपकारी काममा प्रबुद्ध भइनेछ। दिगो काममा जग बसाउने अवसर प्राप्त हुनेछ। मिहिनेतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। दाम, इनाम र प्रतिष्ठा हात पार्न सफल भइनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पार्न सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज साझेदारी व्यापारबाट लाभ आर्जन गर्न सकिनेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। विद्यार्थी वर्गहरू समयको व्यवस्था नगर्नुहोला, पछाडि पर्न सक्नुहुनेछ। स्वास्थ्य र खानपानमा सावधानी रहनुहोला। आँटले काम लिन नसक्दा केही पछि परिनेछ। व्यर्थ विवादले शुभचिन्तकहरू टाढिनेछन्। आफ्नै व्यवहारप्रति पछुतो लाग्न सक्छ। समय लागे पनि प्रयत्न गर्दा विगतका कमजोरी सच्याउन सकिनेछ। खर्च लागे पनि रमाइला ठाउँको भ्रमण गर्न साइत जुर्न सक्छ। परिवारजनको साथले नयाँ कामतर्फ आकर्षित भइनेछ।
सावधानीले फाइदा उठाउन सकिने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज व्यापार व्यवसायमा सन्तानको सहयोग मिल्नेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। विद्यार्थीहरूलाई अध्ययन अध्यापनमा शिक्षकको सहयोग मिल्नेछ। भावनात्मक सम्बन्ध सबल हुनेछ। मिहिनेतीहरूका लागि समय निकै उत्साहजनक रहनेछ। लगनशीलताले परिस्थितिलाई बदल्नेछ। पछि लाभ हुने काम प्रारम्भ हुनेछ। फाइदाको स्रोत फैलाउन सकिनेछ। अध्ययनमा राम्रो उपलब्धि प्राप्त हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजय भइनेछ। थोरै भए पनि दिगो लाभ हुने काम प्रारम्भ हुनेछ। विज्ञको मार्गदर्शन पाइनेछ। व्यापारमा प्रशस्त फाइदा हुन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज कार्यक्षेत्रमा आफन्तहरूको सहयोग मिल्नेछ। मिहिनेतको राम्रो परिणाम प्राप्त हुनेछ। कार्यक्षेत्रमा बोलीको प्रभावले प्राप्त भएका अवसरहरू गुम्लान्, सावधान रहनुहोला। अध्ययनशील प्रवृत्तिले फाइदा दिलाउनेछ। बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलामा निखारता आउनेछ। मान सम्मान पनि प्राप्त हुनेछ। काममा साथ दिनेहरू बढ्नेछन्। नयाँ कामको प्रस्ताव आउनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो काममा सम्झौता गर्ने समय छ। बुद्धिको उपयोगले विद्या तथा धन आर्जन हुनेछ र मिहिनेतले सम्मानित स्थान दिलाउन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज वैदेशिक यात्रा सफल रहनेछ। अरूको लागि बुद्धि र श्रम खर्च गर्नुपर्ला। यात्रा तथा आफ्नो सामानको जिम्मेवारी स्वयं राखौँ। दिगो योजनाका नयाँ धेरै रकम जुटाउनु पर्ला। अवसरका लागि केही दौडधुप गर्नुपर्नेछ। आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। अरूको करकापमा परेर निर्णय लिनुपर्ने स्थिति आउन सक्छ। समय दिन नसक्दा अध्ययनमा पछि परिनेछ। आफन्तबाट टाढिनु पर्ने परिस्थिति रहनेछ। खर्च लागे पनि गरेका कामबाट तत्काल फाइदा नहुन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज रोकिएको कार्य प्रारम्भ हुनेछ। कार्यक्षेत्रमा पिताको साथ र सहयोग मिल्नेछ। आम्दानीका स्रोतहरू बढ्नेछन्। चलचित्र वा मिडियाको क्षेत्रमा विशेष फाइदा पाइनेछ। नयाँ काममा जग बसाउने समय छ। कामको सन्दर्भमा पदासीन व्यक्तिहरूसँग मित्रता बढ्नेछ। गुमेको स्थान प्राप्त हुनुका साथै समाजमा आफ्नो वर्चस्व बढ्नेछ। रोकिएका काममा दोहोऱ्याएर प्रयत्न गर्नुहोला। मिहिनेत गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। दैनिक काममा पनि उल्लेख्य फाइदा हुनेछ। व्यापारतर्फ थोरै लगानीबाट पनि मनज्ञ नाफा उठाउन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्ला। प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ। कानुनी मामलाहरूमा पक्ष कमजोर हुनेछ। कृषिमा र पशुधनबाट लाभ आर्जन गर्न सकिनेछ। अस्वस्थताले काममा बाधा पुग्न सक्छ। साथ दिनेहरू नहुँदा आफै काममा जुट्नु पर्ला। बाध्यतात्मक परिस्थितिले अप्ठ्यारो पर्न सक्छ। सामान्य काममा धन र श्रम समेत खर्च हुनेछ। गोपनीयता बाहिरिनाले पनि केही समस्या पर्न सक्छ। अरूको विश्वासमा पर्दा धोका हुन सक्छ। स्वास्थ्यका लागि आहार विहार र व्यायाममा विशेष ध्यान पुर्याउनु पर्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। नयाँ नोकरी पाउन सफल हुनुहुनेछ। अध्ययन अध्यापनमा मन लाग्नेछ। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। प्रतिस्पर्धामा उत्रिनु परे पनि बुद्धिको उपयोगले प्रतिष्ठा जोगाउन सफल भइनेछ। रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। पुरुषार्थले शत्रुको मनोबल कमजोर पार्न सकिनेछ। पहिलेका दुश्मनहरूले समेत मित्रताका हात अघि बढाउनेछन्। दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। खर्च लागे पनि हिम्मत गर्दा जटिल काम समेत सम्पादन हुन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ भने जग्गा जमिनबाट लाभ आर्जन गर्न सकिएला। साहित्य वा कलाको क्षेत्रबाट लाभ मिल्नेछ।
मान्यजनको मार्गदर्शन अनुचित लाग्नेछ अथवा कमजोर विकल्प अँगाल्नाले अवसर गुम्न सक्छ। सानो कमजोरीले बाधा पुर्याउनेछ। तत्कालको फाइदा हेर्दा पछिलाई घाटा हुन सक्छ। बेसुरमा दिएको वचनले समस्या निम्ताउनेछ। विशेष योजना सार्वजनिक नगर्नुहोला। अरूको भरले मात्र काम पुरा नहुन सक्छ। व्यापार लगायत आर्थिक काममा मन्दी आउन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजको लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।